ओके साथीहरू नमस्कार। आज हामी राज्यको नीति अन्तर्गत राजनीतिक तथा शासन सम्बन्धी नीतिको बारेमा चर्चा गर्नेछौँ। यो क्लास एकदम ट्रिकीवाला हुनेछ र सुरुदेखि अन्तिमसम्म हेर्नुहोला हैन। र अब हामी स्टार्ट गर्छौँ। ओके, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, राज्यको राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। यो याद गर्ने, कसरी याद गर्ने सम्झिने हैन, ट्रिक। राजनीतिक अन्तर्गत हेर्नु त के त, राजनीतिक अन्तर्गत आर्थिक तथा सामाजिक रूपान्तरण, आर्थिक तथा सामाजिक रूपान्तरण, आर्थिक तथा सामाजिक रूपान्तरण, आर्थिक तथा सामाजिक रूपान्तरण। त्यसपछि मानव अधिकार, मानव अधिकार हैन। त्यसपछि अन्तर्राष्ट्रिय सन्धि सम्झौता, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, अन्तर्राष्ट्रिय सन्धि सम्झौता। ओके, अन्तर्राष्ट्रिय सन्धि सम्झौता भनेर त्यसपछि अर्को राजनीतितर्फ सङ्घीय इकाइ, सङ्घीय इकाइहरू, सङ्घीय इकाइहरू भनेर बुझ्ने, यी याद गरिराख्ने, वर्डहरू याद गर्ने, यस्तो सेन्टेन्सहरूलाई याद गरिराख्ने हैन। जो हाई लाइटवाला चाहिँ शब्दहरू र सेन्टेन्स छ त्यसलाई बुझिराख्ने। राजनीतिकतर्फ आर्थिक तथा सामाजिक रूपान्तरण, सामाजिक तथा आर्थिक रूपान्तरण, मानव अधिकार, अन्तर्राष्ट्रिय सन्धि सम्झौता। ओके, त्यसपछि चाहिँ सङ्घीय इकाइ भनेर याद गरिराख्ने। त्यसपछि खमा हेर्नु त, खमा के गर्ने, अब शासन सम्बन्धी, शासन अन्तर्गतको कुराहरूलाई याद गरिराख्ने, शासन अन्तर्गतको कुराहरूलाई याद गर्ने। शासन अन्तर्गत के छ हेर्नु त, सार्वजनिक प्रशासन, सार्वजनिक प्रशासन र आम सञ्चार, आम सञ्चार। 1 2 3 4 हैन 5 6, यो छवटा वर्डहरूलाई वा यो हाइलाइट सेन्टेन्सहरू हो हैन। मेन चाहिँ सेन्टेन्सको मेन यो थिम भनेको यो कुराहरू छ नि, यसलाई चाहिँ हामीले याद गरिराख्यौँ भने अनि बाँकी कुरा हामीले मिलाएर लेख्न सक्छौँ भन्न खोजेको। राजनीतितर्फ चारवटा र शासनतर्फ यो दुईवटा जो यो विषयवस्तु छ यसलाई चाहिँ याद गरिराख्यो। जस्तै हेर्नु त, राजनीतितर्फ के छ त, आर्थिक तथा सामाजिक रूपान्तरण हैन, त्यसपछि मानव अधिकार, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, सङ्घीय इकाइहरू भनेर याद गर्ने। शासन व्यवस्था अन्तर्गत सार्वजनिक प्रशासन र आम सञ्चार। ओके, यसरी मिलाएर याद गरिराख्ने। यो चाहिँ इक्जाममा के अरे सम्झेर लेख्न सजिलो हुन्छ। ल, हामी यसलाई कसरी चाहिँ ढाल्छौँ यो कुराहरू बुझौँ। ओके, यसलाई कसरी हामी लेख्छौँ त हेर्नु त, यसलाई कसरी लेख्छौँ त, आर्थिक तथा सामाजिक रूपान्तरण भन्ने थियो नि, आर्थिक तथा सामाजिक रूपान्तरणलाई कसरी लेख्छौँ हामी हेर्नु त, आर्थिक तथा सामाजिक रूपान्तरण, राजनीतिक, राजनीतिक, राजनीतिक हैन, राजनीतिक उपलब्धिको रक्षा, राजनीतिक उपलब्धिको रक्षा, सुदृढीकरण, राजनीतिक उपलब्धिको रक्षा, सुदृढीकरण र विकास गर्दै, विकास गर्दै, विकास गर्दै आर्थिक, आर्थिक हैन तथा आर्थिक तथा सामाजिक रूपान्तरणका माध्यमबाट, रूपान्तरणका माध्यमबाट, आर्थिक तथा सामाजिक रूपान्तरणका माध्यमबाट हैन जनताको सर्वोत्तम हितको के गर्ने त, रक्षा गर्ने, सर्वोत्तम हितको रक्षा गर्ने। बुझ्यो नि? आर्थिक तथा सामाजिक रूपान्तरण भन्ने हामीले त्यो हाइलाइट पोइन्टहरू जो के अरे विषयवस्तुलाई हामीले याद गरेका थियौँ, जसलाई अब हामीले यसरी चाहिँ सेन्टेन्समा मिलाएर लेख्न सक्छौँ। राजनीतिक उपलब्धिको रक्षा सुदृढीकरण विकास गर्दै हैन आर्थिक तथा सामाजिक रूपान्तरणका माध्यमबाट जनताको चाहिँ सर्वोत्तम हितको रक्षा गर्ने भन्ने भयो एउटा। अनि दोस्रो, हामीले दोस्रो के लेखेका थियौँ? राजनीतितर्फ मानव अधिकार लेखेका थियौँ हैन। मानव अधिकारको हैन संरक्षण र मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै, मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै, मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै त्यसपछि हेर्नु त विधिको शासन कायम गर्ने, विधिको शासन, विधिको शासन, विधिको शासन कायम गर्ने। हामीले मानव अधिकार भन्ने जो शब्दहरू छ, यो सेन्टेन्स छ, यसलाई हामीले एड गर्ने, अब बाँकी कुराहरू संरक्षण सम्वर्धन गर्दै विधिको शासन कायम गर्ने भनेर इजिली तरिकाले हामीले बुझ्न सक्छौँ। Do you understand साथीहरू? ओके। त्यसपछि हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता भन्ने जो हाइलाइट सेन्टेन्स छ त्यसलाई लेखेका थियौँ। अब लेख्नुहोस् हैन, नेपाल पक्ष भएका हैन अन्तर्राष्ट्रिय, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन गर्ने, कार्यान्वयन गर्ने। नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको के त कार्यान्वयन गर्ने भन्ने कुरा हामीले इजिली बुझ्न सक्छौँ। अब त्यसपछि राजनीतितर्फ हामीले के त सङ्घीय इकाइहरू, सङ्घ प्रदेश स्थानीय तह भनेको राजनीतिक संरचना हो हैन। यो राजनीतिक अन्तर्गत आउनुको कारण त्यो राजनीतिक संरचना भनेको सङ्घ प्रदेश स्थानीय तह राजनीतिक संरचना हो, त्यसैले हामीले त्यसलाई राजनीतिक अन्तर्गत राख्यौँ हैन। अब त्यसपछि लेखौँ त हामी सङ्घीय इकाइ भन्ने हामीले याद गरेको थियौँ। सङ्घीय इकाइहरू बीच जिम्मेवारी हैन स्रोत साधन र प्रशासनको साझेदारी गर्दै, प्रशासनको साझेदारी गर्दै हैन सुमधुर र सहयोगात्मक सम्बन्धको के त विकास गर्ने हैन। हामीले सङ्घीय इकाइलाई चाहिँ के त एउटा हाइलाइट पोइन्टको रूपमा लिएका थियौँ। सङ्घीय इकाइहरू बिचको चाहिँ सम्बन्ध हुन्छ नि, त्यसलाई चाहिँ सङ्घीय इकाइहरू बिचको के त जिम्मेवारी छ, स्रोत साधन हैन, जिम्मेवारी स्रोत साधन प्रशासनको के गर्ने, साझेदारी गर्ने र सुमधुर र सहयोगात्मक सम्बन्धको विकास गर्ने। यो के हो त राज्यको नीति हो भनेर हामीले क्लियरली बुझ्नुपर्छ के कहिले पनि के त नभुल्ने गरेर हामीले पढ्ने हो। के पढ्ने हो त हामीले राजनीतिक अन्तर्गत हेर्नु त के पढ्ने हो? आर्थिक तथा सामाजिक रूपान्तरण, अनि त्यसपछि मानवाधिकार, अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनि सङ्घीय इकाइ, यति चारवटा चाहिँ शब्द भनौँ होइन। यो शब्दहरूलाई बुझ्यो भने हामीले बाँकी सेन्टेन्स लेख्न सक्दो रहेछौँ। भनेपछि हामीले याद किन नगर्ने त साथीहरू? यो पढ्ने टेक्निक हो क्या, यो सिक्नुहोस्, पढ्ने टेक्निक हो यो। हामीले चाहिँ पुरै सेन्टेन्स याद गर्न थाल्यौँ भने हामी कहिले याद गर्न सक्दैनौँ। त्यसपछि अब हेर्नु त साथीहरू, त्यसपछि हेर्नुहोस् त साथीहरू, शासन अन्तर्गत भनेर हामीले यो माइन्ड कन्सेप्ट बनाइराख्ने हो क्या। हेर्नु त मैले के भनेको थिएँ, सार्वजनिक प्रशासन भनेको थिएँ। सार्वजनिक प्रशासन भन्ने यो हाइलाइट विषयवस्तुलाई त्यहाँ राखेका थियौँ। अब हेर्नु त, सार्वजनिक प्रशासनलाई स्वच्छ, स्वस्थ, निष्पक्ष, पारदर्शी हैन, त्यसपछि व्यावसायिक र जिम्मेवारी बनाउँदै हैन, जिम्मेवारी बनाउँदै हैन, सार्वजनिक प्रशासनलाई स्वच्छ, स्वस्थ, निष्पक्ष, पारदर्शी, व्यावसायिक, जिम्मेवारी बनाउँदै हैन, अनि राज्यबाट प्रदान गरिने सेवा, राज्यबाट प्रदान गरिने सेवामा सबै जनताको समान र सहज पहुँच, समान र सहज पहुँच स्थापना गरी सुशासनको प्रत्याभूति गर्ने। सुशासनको प्रत्याभूति गर्ने। अनि त्यसपछि अर्को हेर्नु त, आम सञ्चार माध्यम भन्ने हामीले हाइलाइट आम सञ्चार माध्यम, आम सञ्चार माध्यमलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष, पारदर्शी अनि त्यसपछि व्यावसायिक र जिम्मेवार बनाउन आवश्यक व्यवस्था गर्ने। ओके, हेर्नु त, हामीले इजिली तरिकाले क्या शासन अन्तर्गत सार्वजनिक प्रशासन र आम सञ्चार माध्यमलाई हामीले याद गरेका थियौँ। यसलाई ओडको रूपमा हामीले याद गर्ने, सार्वजनिक प्रशासन र आम सञ्चार माध्यमलाई ओडको रूपमा हामीले याद गर्ने। यो के त यहाँ राजनीति र शासन भन्ने दुईटा शब्दहरू छन्। शासन अन्तर्गत सार्वजनिक प्रशासन र आम सञ्चारलाई याद गर्ने र राजनीतिकतर्फ सामाजिक तथा आर्थिक रूपान्तरण, मानव अधिकार, अन्तर्राष्ट्रिय सन्धि सम्झौता र सङ्घीय इकाइहरू भनेर याद गर्ने। अब यो के भनेर त शासनतर्फ सार्वजनिक प्रशासनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी, जिम्मेवारी, जवाबदेही, व्यावसायिक बनाउँदै हैन, राज्यबाट प्रदान गरिने सेवामा आम नागरिकको सहज र सरल हैन समान पहुँच स्थापना गरी सुशासनको प्रत्याभूति गर्ने। यो के हो त राज्यको नीति हो हैन। त्यसपछि हेर त आम सञ्चार माध्यमलाई के गर्ने त स्वतन्त्र, निष्पक्ष, पारदर्शी, जिम्मेवारी, जवाबदेही बनाउन आवश्यक व्यवस्था गर्ने। ओके, म सशक्ति चाहिँ जो राजनीति र शासन सम्बन्धी नीतिलाई चाहिँ के त रिभिजन गर्छु। ओके, हेर्नु त, राजनीतिक उपलब्धिको रक्षा, सुदृढीकरण र विकास गर्दै हैन आर्थिक सामाजिक रूपान्तरणको माध्यमबाट चाहिँ के गर्ने त सर्वसाधारण जनता वा सबै जनताको चाहिँ सर्वोत्तम हित कायम गर्ने। ओके, त्यसपछि चाहिँ मानव अधिकारको संरक्षण सम्वर्धन गर्दै विधिको शासन कायम गर्ने, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन गर्ने, त्यसपछि सङ्घीय इकाइहरूबीच स्रोत साधन, जिम्मेवारी, प्रशासनको साझेदारी गर्दै समुद्र र सहयोगात्मक सम्बन्धको विकास गर्ने। त्यसपछि शासनतर्फ हेर्दा सार्वजनिक प्रशासनलाई स्वच्छ, स्वस्थ, निष्पक्ष, पारदर्शी, जिम्मेवारी, जवाबदेही र व्यावसायिक बनाउँदै हैन राज्यबाट प्रदान गरिने सेवामा आम नागरिकको चाहिँ सहज र समान पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने। त्यसपछि हेर्नु त आम सञ्चारलाई चाहिँ स्वच्छ, स्वस्थ, निष्पक्ष, व्यावसायिक, स्वतन्त्र हैन पारदर्शी र जिम्मेवारी, जवाबदेही बनाउन आवश्यक व्यवस्था गर्ने भनेर हामीले यसरी सरस्वती तरिकाले कहिल्यै पनि नभुल्ने गरेर यो चाहिँ राजनीतिक शासन व्यवस्था सम्बन्धी नीतिलाई यसरी हामीले पढ्यौँ हैन, बुझ्यौँ र तपाईँहरूले पनि यही रुल र यही ट्रिक चाहिँ फलो गर्नुहोला भन्दै आजको चाहिँ यो कन्टेन्ट यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।